हेर्नु त कत्रो कत्रो असिना झरेको, आवाज सुन्नुभएछ ढाङ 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 गरेको, हेर्नु त। हेर्नु त। ल हो, ट्रलीभित्र सबजना ट्रलीभित्र हालिदिनु, ट्रलीभित्र सबैले। हेर्नु त। डराएर के यिनीहरू हालिदिनु न भित्र, सबैलाई हालिदिनु त। ए आमा, ए बिचरा परेवाहरू कस्तो उडेको, ए हिर्कायो हिर्कायो बिचराहरूलाई, हेर्नु त। ड्याडी माथि कोठामा जा कोठामा। ल है साथीहरू, आज शनिबारको दिन झन् रामबजार युथको पहिलो भेला थियो साथीहरू है। त्यसमा जाने भनेर झन् रेडी हुँदै थिएँ, यत्रो पानी पऱ्यो यी साथीहरू। रामबजारका युवाहरूले केही नयाँ गर्छ कि, उनीहरूको केही नयाँ एजेन्डा छ कि के हो, कुरा बुझ्न जान लागेको थियो। अस्ति नयाँ जेनजी आएर सखाप पार्यो देशलाई है। अब अहिले फेरि यहाँ रामबजारमा नयाँ युथहरूको चाहिँ के सङ्गठनको सम्मेलन थियो आज, त्यहाँ जान्छु भनेको साथीहरू यस्तो भयो। कपाल कर्ली गर्छु भनेर भर्खर आइरन तताउँदै थिएँ, ढडङ्ग ढुडुङ गरेर हिर्कायो, के रहेछ भनेर बाहिर निस्केको त हेर्नु त, असिना चाहिँ उडाएर लग्यो, ठिकै भयो। पानी चाहिँ पर्यो, एक मुसलधारे पानी पर्यो भने भोलिबाट मजाले घाम लाग्छ क्या साथीहरू। र साथीहरू आज यो फागुन महिनाको अन्तिम नै होला है, आज 30 गते होला है शनिबार। ल पानी पर्यो, अब गर्मी खतरा गर्मी हुनेवाला छ अब साथीहरू पोखरामा। लगभग एक हप्तापछि चाहिँ साथीहरू मैले आज भिडियो नि अपलोड गरेको छु है। अस्ति 4-5 दिन अगाडिको भिडियो र आज माछा लिएर आएको थियो, एउटा सिङ्गलै माछा खान्छु भनेर सिङ्गलै माछा किनेर लिएर आएको त साथीहरू। तिलिपिया माछा त पकाउँदा पकाउँदा केही नरहेछ, धुलै पिरो भएछ। अनि आज झन् त्यहाँ मिटिङ पनि जाने, अनि बेलुका माछा पाकिसिद्धेको छ, माछा लिएर जाने, अनि आमाकोमै भात खाने भन्ने प्लानिङ थियो। यस्तो भयो नि त। सोचे जस्तो जिन्दगीमा केही हुँदैन साथीहरू, केही केही हुँदैन।
जिन्दगी कम्प्रोमाइज हो भन्ने सोच्थेँ, कम्प्रोमाइज गर्दा गर्दा खोइ म आफै कम्प्याक्ट भइसिकेको छु साथीहरू। अब दह्रो झर्दैछ असिना, अघिको जस्तो ठुल्ठुलो चाहिँ झरेको छैन, सानो सानो झर्दैछ साथीहरू। कस्तो किरा गनायो साथीहरू, पाती किरा कहाँबाट उडेर आयो यहाँ, कस्तो गनायो। अच्यु, मेरो धनियाँहरूलाई पनि हिर्काएर होला क्या, त्यो धनियाँहरूको बास्ना नै आएको क्या साथीहरू। त्यहाँ गोरेको ज्याकेट धुने भनेर राखेको थियो। एउटा यहाँ मलाई अनि एउटा मण्डलामा राख, यो चाहिँ म वाइ चोकमा राखिदिन्छु है।
यो हजुर लैजानु।
अँ, वाइ चोकमा लगेर राखिदिन्छु।
ल यहाँ राखिदिनु।
हो त, राख्दै अहिले। अँ, जहिले नै पानी पर्ने बेलामा आउने भयो यिनीहरू भाँडा बाँड्दै।
ल जहिले यस्तै हुन्छ। ल ल है, त्यहाँ हजुर आउनु पर्दैन, मैले राखिदिए हुन्छ।
म त स्कुटरमा होला भनेको। अँ, त्यहाँ लैजाऊ मण्डलाको त्यो भाइलाई भन है, त्यो तिमीहरूको भाँडा फुटेर यहाँ देवी दिदीले भनेको थियो भनेर भने। म त भोलितिर पार्लरतिर आउँछु भनेको, पार्लर खोल्छ खोल्दैन, कतिखेर खोल्छ?
खोल्छु बिहान फोन गर्नु न, म त यही हो, दौडिन्छ नि, फोन गरेर दौडिने हो।
अँ, त्यो भाँडा अनि सफा गर्दै गर भाइ भनेर त्यहाँ राखिदेऊ ल।
ल ल, मेरो साथी आउँछ, एउटा भात खुवाउन आउँछ कि,
ल बाई बाई। को को? अँ, त्यो भित्र भात खान दिन्छ रे।
साथी हो, के गर्छ?
त्यहाँ राम बजारमा भाइ एउटा बुढी कुकुर ल्याएर छोड्दैछ भाइ, हाटको मान्छेले नि हिजो खोजेको खोजे भेटेन। त्यहाँ मान्छेहरूले रेबिस लगाएको भनेर पिटेर त्यो कुकुर कता भाग्यो कता भाइ। होइन होइन, त्यही वाइ चोकमा त्यो मण्डलाको भाइलाई राम्रोसित भन है। मेरो राम्री दिदी, बिहान हजुरलाई मान्छे भेट्न आएको थियो, बिहान भेट्न आएको थियो हजुरलाई। उहाँ काजी पोखरीबाट हजुर नभएर यहाँ मेरो घरमा 1 घन्टा बसेर जानुभयो। हजुरको शिष्य रे शिष्य। चाहिँ हामी चाहिँ यहाँ वाइ चोक आइपुगेँ,
रामबजार वाइचक भन्न।
राम बजार वाइ चोक। यसलाई चाहिँ वाइ चोक भन्दो रहेछ, मैले नि यही वर्ष थाहा पाएको है।
उयो यता नि देखाएको।
त्यो माथिबाट आउने बाटो चाहिँ बुद्ध चोक हो, उताको बाटो चाहिँ पेन्सन क्याम्प जाने बाटो, यो चाहिँ किरण मेडिकल जाने बाटो है। हाइसाको बाटो चाहिँ यहाँ चाहिँ सेते बसेछ। खै त्यो लिएर आउनु न यता, धन भाडा दिनु पऱ्यो। ल हामीले चाहिँ एनिमल लभर्स ग्रुपले चाहिँ यो लिएर आएको छ। अब यो धने भाइको जिम्मामा हो यो।
के गर्ने र यसमा चाहिँ?
पानी हाल्ने हो।
माछा पानी
यसको नाम चाहिँ सेती हो है साथीहरू। हेर्नु, बच्चा हुँदाखेरि म म म गरेर पाल्यो होला के अरे, ठुलो भएपछि घरबाट गेट आउट गरिदियो बिचरालाई। यस्तो राम्रो छ यो। मैले यसलाई पोहोर देख्दा यस्तो मोटो थियो साथीहरू, अहिले हेर्नु त बाटोमा हिँड्दा हिँड्दा यस्तो दुब्लो भयो।
खुट्टा हेर्नु खुट्टा।
हेर्नु बस्ने स्टाइल कस्तो छ यसको। यता लिएर आउनु न, त्यो यता लिएर आउनु न, घरमा बेला दिनुपर्छ।
पानी हालेर मात्रै राख्ने यसमा?
अँ, पानी हाल्दै राख्दै, दिनदिनै पानी फाल्ने अनि अर्को हाल्ने।
गाउँ के राख्ने? गाउँ के हो र?
कमलको फुल
त्यहाँ बस्न, त्यहाँ बस्नु, तँलाई मैले गिफ्ट दिन्छु कि, त्यहाँ बस्न एकछिन।
के राख्नु त नानी त्यहाँ?
पानी के
के गर्नु नि पानी राखेर
कुकुरहरूलाई चाहिँ
अलि उता जानु त, धने भाइलाई दिनु त। यो चाहिँ अब धने भाइको जिम्मामा है यो चाहिँ। ल एनिमल लभर्स ग्रुपको तर्फबाट वाइ चोकमा धने भाइको जिम्मामा हेमदाईको भान्सा घरमा एउटा पट चाहिँ हामीले यहाँ हस्तान्तरण गरेको अवस्था है।
पशु चल्ने है।
ल अब के को लागि ल भन्दैन त अब यो अब
त्यो पानी खोलाउने।
अनि यसलाई चाहिँ दिनदिनै फालेर पानी बिहान फाल्ने, अर्को नयाँ हालिदिने गर है।
चरा चुरुङ्गी चरा चुरुङ्गी
कुखुरालाई होइन, कुकुरहरूलाई खाना आऊ भन्ने।
आउँदै आउँछ बिहान पानी फाल्नु।
कहाँ राख्ने अब यसलाई?
ए
के राख्दा हुन्छ कि?
यो त यहीँ राखिराखिदिनु पर्ला नि बाहिर है।
हो।
अनि आउँछ नि कुकुरले पानी खान्छ।
फेरि तिम्रो त यहाँ त थुक्ने मान्छे धेरै आउँछ नि, फेरि त्यो नथुक्ने ठाउँमा राख्नुपर्छ फेरि।
यो हजुरबाबा पशु जल एनिमल
लभर्स
के को ग्रुप पोखरा ए एनिमल लभर्स।
पोखरा।
अनि यो खैरो चाहिँ कस्तो त दाइ यो?
यो त फेरि लगाएर बस्न त तातो हो बहिनी, तर चाहिँ हावा पस्छ यसमा कि।
अँ, हिँड्न मिल्दैन। औ त्यो त हो,
ए आसमानमा पठाएको अस्ति होइन?
यही क्वालिटीको हो।
यही हो। कपडा चाहिँ अलिक स्याक्राक स्याक्राक हो।
निरजले काठमाडौँबाट लिएर
चिया खाने बहिनी?
नखाने त अहिले ए भर्खरै एक गिलास खाएको नि चाहिन्छ। ठुलो छ कि मेरो कुकुर त।
ट्याक्सीमा भए नि लैजानु त कति दुःख पाउनुहुन्छ त नि तपाईँले।
हो के रे भाइ,
यो
तिनीहरूलाई नै गाह्रो, मलाई नि दबाई आउन टाइम लाग्छ भनेर त्यत्रो
दबाई आउँछ तिनीहरूको, तर तिनीहरूले हामीलाई दिन्न कि दबाई, त्यस्तो गर्छ।
कसलाई दिनु त नि?
खै तिनीहरूले बेच्छ जस्तो लाग्छ मलाई।
होइन, बेचे नि केही भएन, तर कुराएपछि त हामीलाई दिन पर्यो नि।
मैले झोलाको फोटो पठाइदिन्छु हेर है,
अलि अगाडि जानु त।
राम्रो छ है कलर।
यत्तिको तातोले घाममा
त्यो भित्र त ट्र्याकभित्र त उस नि लगाउनु पर्छ दाइ।
मैले भाइलाई भनेको यो तपाईँले यहाँ घर बस्दाखेरि यो जाडोमा लाउनुहुन्छ नि एउटा इनर, त्यो नि बोक्नुपर्छ के।
अँ, त्यो त लिनै पर्छ।
यो चाहिँ अब यहाँ पोखराको जाडोलाई हो भने तपाईँ अब यहाँबाट अब घान्द्रुकसम्म होइन पुनिल गयो भने केही फरक पनि थिएन, मार्दी फेरि उहाँ त तपाईँ त 5000 मिटर हाइटमा जान्छ नि।
हो नि।
किनभने मैले यो यस्तै ट्र्याक लाएर घोरेपानी मार्दी हिमाल ट्रेक गर्दाखेरि मलाई पर्दैन।
होइन, यो भित्र त्यो लगायो भने त त्यसको यसको तातो त मतलबै हुँदैन नि त फेरि।
ए आमा,
जस्तो यो तपाईँ डेमा हिँड्दाखेरि यो लगाइदिनु नत्र है, जब बिहान हामी टी हाउसमा गएर बसिन्छ नि, जब 3 बजे 4 बजे 5 बजीतिर होटलमा पिएसी, त्यो बेला चाहिँ फेरि भित्र त्यहाँ गइसकेपछि त हिँड्दा पो तातो भइरहेको छ, गएर बसेपछि झन् चिसो हुन्छ कि।
है।
त्यो बेला चाहिँ भित्र एउटा इनर चाहिँ लाउनै पर्छ कि। तपाईँ यता घोरेपानी पुनिलतिर जाने भए चाहिँ केही फरक पर्ने थिएन, मार्दीतिर त्यसले मात्रै नि इनफ हुन्छ। र एउटा एक्स्ट्रा ट्र्याक टाइपको हालेर हिँड्ने नि।
भित्र एउटा
त्यो थर्मलहरू छैन र दाइ तपाईँसित?
थर्मल नै छ भाइलाई,
थर्मल त लिनै पर्छ जाने बेलामा।
छ भाइको छैन
कस्तो थर्मल
छैन थर्मल भने भित्र लगाउने हुन्छ कि तातो, यो भित्र लगाउने।
इनर टाइपको के है। तिनीहरू
जोकमा नलिनु कि तपाईँले, सबै आफू पुरा तयारी भएर जानुपर्छ त्यो ठाउँमा जाने बेलामा।
यिनीहरूलाई म गइराखेको हो र पहिला जाँदा पनि मेरो छोरीलाई मैले त्यस्तै प्रिपेयर बनाएर पठाइदिएको
हो नि। अब मैले भनेको त उसले त विश्वासै गर्दैन दाइ।
भित्र खोल्दै नखोलाउँ जस्तो हो।
कलर नि राम्रो छ, त्यही लिए हुन्छ। अब पैसा सैसा तिर्ने, ब्ल्याङ्केट कि के अरे स्लिपिङ ब्याग लिने, दुईवटा प्यान्ट, एउटा प्यान्ट ज्याकेट, एउटा थर्मल स्लिपिङ ब्याग लिए जाने।
होइन, भोलि दुईजना लिँदा अलिक डिस्काउन्ट गरिदिन्छ होला नि एकैचोटि।
अनि ल किन डिस्काउन्ट लिनु पारेर? अमेरिकनलाई त तपाईँले त्यही अनुसार गर्नु न, हामीलाई डिस्काउन्ट दियो भयो नि।
हो नि।
के के कुरा छ नि 1000 5 ज्याकेटको
3500। अरू केही तपाईँलाई यो स्टिक लानु भने हजुरलाई 1000 रुपियाँ मात्रै दिनु।
1000।
अर्को चाहिँ 500 रुपियाँ है,
टी सर्ट कति भन्नुभयो अरे?
1500। अनि जुत्ता,
ए जुत्ता है।
जुत्ताको तपाईँलाई गोल्ड स्टारको 3200 ट्याक्क 3000 हान्नु।
ओहो, 16,800, 17,000 आयो।
हान्नु हो।
अँ, के किन हाँसेको?
है।
ट्रेकिङ एक्सपेन्सिभ हुने हो, होइन बहिनी?
होइन दाइ, अघि 13,000को जुत्ता हेरेको थियो,
त्यो त हेर्न त पाइयो नि, तर कम्फर्टेबल त त्यो कम्फर्टेबल भयो।
अनि मैले चाहिँ 13,000को जुत्ता किनेर अरू चाहिँ कति हजारको किन्छ होला भन्ने सोचेको थिएँ कि दाइ।
कति 250 भने होइन पर डे?
जुत्ता त उता लिएर गए पनि हुन्छ।
300।
ठिकै हुन्छ, हाइक गरिहाल्छु
गोल्ड स्टारको छ
गोल्ड स्टारको पुरा आउँछ तर
म, हाइक गरिहाल्छु।
25 3000सम्म हुन्छ।
अँ, त्यही लिए हुन्छ, जुत्ता त नगरे नि हुन्छ क्या।
राम्रो
राम्रै राम्रो हुन्छ गोल्ड स्टारको हो।
अँ, राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
एउटा गोल्ड स्टारको पाउँछ कि कस्तो भन्दाखेरि
मैले चिनेको दोकान छ कि त्यहाँ लैदिन्छु कि म।
ल
गोल्ड
राम्रो ग्रिप भएको आउँछ कि यस्तो खालकोमा। मैले चाहिँ अस्ति नै ल्याएको थिएँ, त्यो सबै सोल्ड आउट गरेको यस्तो खालको। यो
राम्रो छ, जुत्ता राम्रो
हेलो,
राम्रो हुन्छ कि राम्रै आएको छ, त्यही
छ।
हजुर।
भएर नेपालीले नै मलाई यति प्राइसमा दिनु भनेर मैले उनीहरूलाई नै सेल गरिदिएको सबै।
ए अनिल, यस अनिल, अहिले हामी लेकमा यार।
ए बाहिरको भन्दा राम्रो छ।
अँ, यो भयो एउटा,
अँ,
मलाई पनि है, म पनि पुरा
अनि यस टाइपको भयो एउटा, अरू त यिनीहरू त यहाँ बाहिरबाट इम्पोर्ट गरेको कि, त्यही भएर मलाई आइडिया छैन
लेकमा। अँ, यहाँ बसुन्धरा पार्कको अगाडि। आफू कता अहिले?
तिम्रो काम छैन नि है, ठिक छ है।
यहाँ।
ड्याडीले फोन गरेर भन है मलाई।
गर्नु
ए, काममै हो।
के रे?
के भन्नुभयो?
यहाँ दिपक पनि आइसक्यो, दिपक
अनि गोल्ड स्टारको कुन ब्रान्ड हो भनेको?
अब त्यो कुन गोल्ड स्टार नै हो, यस्तो खालको
पनि आइसक्यो।
यहाँ रहेछ गोल्ड स्टार।
हेर्नु न, यहाँ मैले देखाएँ त भर्खर, यस्तो खालको राम्रै हुन्छ कि यस्तो खालको
यो ठिक छ। ए
ल, त्यहाँ
राम्रो हुन्छ। ल
ग्रिप रहेछ।
बसुन्धरा पार्कको
ग्रिप हुन्छ यसमा।
ल ल
अगाडि
अघिल्लो पटक कि नेपाललाई ल्याएर हो।
पछि उता पनि हाइकिङ जाँदाखेरि काम लाग्छ।
अँ, काम लाग्छ।
ल, यहाँ बहिनी बोल्दै
अँ, त्यही भएर।
ल
अनिल।
हेलो, अनिल के छ यार? ओ my God, कति पछि यार, म आएको कति भयो,
झन् म जुत्ता चाहिँ उस गर्छु भनेको यहाँ।
धेरै उस नहुनु जुत्ता पनि राम्रो।
2 विक्स जति भयो होला। यहाँ पोखरा आएको चाहिँ 1 विक
तपाईँ कस्तो खालके,
टिम टिम
भयो क्या।
तपाईँ किन त्यतिकै चमक चमक भएको तपाईँ?
तिमी आउँछौ? ल, कहाँ आउँछौ त तिमी?
साथीहरू, यहाँ चाहिँ सब रेन्टमा पाउँदो रहेछ। यहाँ हेर्नु न, रेन्टमा पाउने जुत्ताहरू।
अँ यहाँ छु, हामी कतै रेस्टुरेन्टमा जाउँला नि त है, यता लेकतिरको जाउँला है। हामी बिस्तारै हिँड्दै गएको छु, त्यही मुन ल्यान्डस्केपको छेउमा आऊ त है। है त, ल भेटौँला है त। ल ल ल।
भान्जा अफिस सिद्धाएर आउनुभएको?
रेस्टुरेन्टमा छिर्न कफी।
आज त यतै मामासँगै बिजी भयो।
छिटो न, कफी खान जाउँ न है। कफी म त
ए, कता कता लैजानु भयो र मामाले?
म उता ससुरालमा थिएँ कि 2-3 दिन, अनि त्यसले चुपचाप थिएँ त नि, अनि एकदम एकदम गुड बोय भएर बसिरहेको थिएँ म।
त ससुराले भेटघाट।
किन यो
दिपक दाई,
यहाँ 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 भिडियो देखाउन।
मलाई यो
क्लिक पोइन्ट।
दिपक दाई अमेरिकाको ह्यान्डसम म्यान।
भिडियो गर्नु मन लागेको मान्छे। No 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 handsome है। हाम्रो बहिनीलाई पनि लाने अब अमेरिकामा है। ड्याडी नलाने त अङ्कलको ड्याडी नलाने, जाने हो नि होइन?
दाइले सबैलाई अमेरिका लाँदो रहेछ
कता लाने तिमी बाहिर?
फ्री भिसामा,
फ्री भिसामा
अँ उसले अप्लाई गरिरहेको छ अरे,
गोल्ड
फ्री भिसामा।
भन्नु थाहा नै छैन म कहाँ अप्लाई गर्ने के गर्ने।
तिमीले भनेको होइन?
सेयरै गरे छैन त, ओमान होला नि।
हामीलाई म्यापहरू चाहिन्छ दाजु चाहिँदैन।
अनि ओमान त यतिको गयो त हो नि।
यत्तिकै पाउँछ।
यो ज्याकेटले कति धान्छ नि बहिनी?
Tourist visa 10 -10 to 20।
त्यसको त्यो चाहिँ वर्क गर्छ कि।
अनि यो चस्मा नि रेन्टमा
हजुर चाहिँ भ्लगर त होइन होला नि,
Vlogger हो रे।
हो?
डराउनु पर्ने क्या, लाज लाग्छ क्या।
हो के?
के अरे बहिनी?
मैले नि कन्टेन्टहरू त गर्छु तर पब्लिक चाहिँ गर्दिनँ आफ्नो चाहिँ। यो चाहिँ हुन्छ कि तर यो वर्क गर्छ कि लेयर त हजुरलाई चाहिन्छ अभियसली, तर यो बेटर नि हो।
लेयर लाउनु।
यहाँ त यस्तोमा फिल।
सरस्वती हात हटा न, हात हटा न। सर, यो बाबुहरूलाई नि उता राखिदिनु न, यो अग्लो दुइटा बाबुलाई। अँ।
म्यानेजमेन्ट समीर, म्यानेजमेन्ट।
आमा त खिच्दिनँ।